डेरिभेटिभको एप्लिकेसन मल्टिपल ठाउँमा हुन्छ, एकदमै धेरै ठाउँमा हुन्छ डेरिभेटिभको एप्लिकेसन। त्यो मध्ये केही कुन कुन ठाउँमा युज हुन्छ भनेर हाम्रो सिलेबसमा भएको कुरा हामी यहाँ गर्छौँ, क्लास 11 को म्याथको सिलेबस अन्तर्गत बसेर, ठिक छ। अब यो एप्लिकेसन अफ डेरिभेटिभ्समा हामी अलिकति अहिले के गरिरहेछौँ त भन्दाखेरि रिभिजन क्लास फोकस गरिरहेछौँ, एउटा कोचिङ क्लासको रूपमा, एउटा ट्युसन क्लासको रूपमा। त्यही भएर तिमीहरूलाई के गरिरहेको छु मैले, इक्जामको लागि चाहिँ नै बढी फोकस गरेर धेरै कन्सेप्ट भन्दा नि ठ्याक्क चाहिने एक्जामिनेसन पोइन्ट अफ भ्यूबाट हामीलाई बढी इम्पोर्टेन्ट भएको कन्सेप्टमा बढी फोकस गरेर हामी कुरा गर्दैछौँ है। अब एप्लिकेसन अफ डेरिभेटिभ्स अन्तर्गत अब डेरिभेटिभको एप्लिकेसन, डेरिभेटिभ गर्न सिकिसकेपछि त्यसको एप्लिकेसन कहाँ कहाँ हुन्छ त भन्दा फर्स्टमा हुन्छ यसको के त भन्दा फङ्सन इन्क्रिजिङ हो कि डिक्रिजिङ हो चेक गर्न, भनेपछि इन्क्रिजिङ डिक्रिजिङ चेक गर्न, इन्क्रिजिङ अथवा डिक्रिजिङ। फङ्सनको नेचर कस्तो छ त, त्यो फङ्सनको ग्राफको नेचर कस्तो हुन्छ, बढ्दै गरेको हुन्छ कि घट्दै गरेको हुन्छ भनेको के है। इन्क्रिजिङ डिक्रिजिङ चेक गर्नलाई हामी डेरिभेटिभको एप्लाई गर्छौँ। त्यो कसरी चेक गर्ने त भन्दा if F dash x, dash भने डेरिभेटिभ है, फङ्सनको डेरिभेटिभ डिवाई बाई डिएक्सलाई एफ ड्यास एक्स पनि लेखिन्छ। If f dash x is positive then f is increasing at x. X भन्ने पोइन्टमा त्यो फङ्सनको ग्राफ चाहिँ के छ, बढिरहेको अवस्थामा भेटिन्छ भनेको। त्यस्तै गरी यदि यसको डेरिभेटिभ निकाल्दा तिमीहरूले नेगेटिभ भेट्यो भने हामीले के बुझ्नु पर्यो भन्दा f is decreasing at the point x. X भन्ने पोइन्टमा त्यो टाइममा चाहिँ के भइरहेछ, फङ्सनको ग्राफ चाहिँ के छ, डिक्रिजिङ छ। अब हुन सक्ने भने कि नेगेटिभ हुन्छ कि पोजिटिभ हुन्छ कि त जिरो हुन्छ। यदि f dash x equals to zero छ भने चाहिँ के भन्नु पर्यो, then x is stationary point. Stationary point भनेको neither increasing nor decreasing, constant भयो, त्यसको मोसन कन्स्ट्यान्ट भयो भने त्यसलाई हामी स्टेसनरी पोइन्ट भन्छौँ। त्यो चाहिँ के हो, नाइदर इन्क्रिजिङ नर डिक्रिजिङको केस हो यदि जिरो आयो भने है। यो स्टेसनरी पोइन्टलाई x is stationary point, stationary पोइन्टलाई अर्को तरिकाले क्रिटिकल पोइन्ट पनि भनिन्छ है। स्टेसनरी पोइन्ट भनेर क्रिटिकल पोइन्ट भनेर एउटै भनेर बुझौँ यसलाई। दुई नम्बर, अब त्यो फङ्सनको ग्राफको नेचर इन्क्रिजिङ डिक्रिजिङ थाहा पाएपछि अब त्यसको कुन सेपको हुन्छ, सेप के है, त्यो चाहिँ नि अपवार्ड हुन्छ कि डाउनवार्ड हुन्छ भनेर चेक गर्नुपर्ने हुन्छ। कन्केभ अपवार्ड र कन्केभ डाउनवार्ड भन्छ, अपवार्ड अथवा डाउनवार्ड, त्यो चेक गर्न पनि हामी के गर्छौँ, डेरिभेटिभको एप्लाई गर्छौँ। फर्स्ट कुरा के छ त भन्दा इफ यसको डबल ड्यास है, ड्यासको नि ड्यास भनेको डेरिभेटिभको पनि फेरि डेरिभेटिभ, यसलाई सेकेन्ड अर्डरको डेरिभेटिभ भन्छ। यदि सेकेन्ड अर्डरको डेरिभेटिभ पोजिटिभ छ भने then the curve is concave upward. Upward. त्यस्तै गरी तिमीहरूले के बुझ्नु पर्यो, if F double dash, यदि यसको सेकेन्ड डेरिभेटिभ के छ भने नेगेटिभ छ भने then the curve is concave downward. यदि एफ डबल ड्यास एक्स को भ्यालु निकाल्दा जिरो आयो भने then x is point of inflection. Point of inflection भनेको नाइदर अपवार्ड नर डाउनवार्ड अथवा अपवार्ड र डाउनवार्ड छुट्याउने ठाउँमा बाउन्ड्री पोइन्ट हो, अपवार्ड र डाउनवार्डको भनेर बुझ्नु पर्यो। X is point of inflection. कुनै फङ्सन दिएर पोइन्ट अफ इन्फ्लेक्सन फाइन्ड गर भन्यो भने तिमीहरूले के गर्नु पर्यो, फङ्सनको सेकेन्ड डेरिभेटिभ निकाल्नु पर्यो। सेकेन्ड डेरिभेटिभ निकाल्दा जिरो गर्नु पर्यो अनि जिरो गर्दाखेरि एक्सको भ्यालु जे आउँछ त्यो चाहिँ के हुन्छ, पोइन्ट अफ इन्फ्लेक्सन हुन्छ। एउटा सानो इक्जाम्पलको रूपमा एउटा ग्राफ हेरौँ। जस्तै मानौँ यो एउटा एक्स एक्सिस हो है, अनि कतितिर मानौँ न अर्को एक्स एक्सिस बनाएपछि why axis नै बनाइदिएँ एउटा। मानौँ यो एउटा why axis हो है। अनि यहाँनिर पोइन्ट कतै हेर्दा ओरिजिन पोइन्ट छ, यसलाई 0 भनौँ है। अब मैले यहाँ एउटा यहाँ 1 छ अरे सपोज, यहाँ 2 छ अरे, यहाँ 3 छ अरे, यहाँ 4 छ अरे, यहाँ 5 छ अरे सपोज गरेँ। अब मैले फङ्सनको ग्राफ ड्र गरेको यस्तो आएर सपोज, ल यस्तो खालको कर्भको नेचर ड्र गर्दै गएको, मानौँ यस्तो खालको हाम्रो कर्भ बन्यो। ल ल मानौँ न मैले कर्भ यस्तो थियो अरे सपोज है। अब यस्तै हुन्छ भन्ने त छैन, तर मैले एउटा ऱ्यान्डमली एउटा मैले कर्भ बनाएँ यहाँदेखि यहाँसम्म 5 सम्म क्या यो है। ल अब हामीले के बुझ्नु पर्यो त भन्दा यो फङ्सन के भइरहेछ भन्दा 1 देखि 2 सम्म बढिरहेछ। हेर त 1 मा यसको हाइट यहाँसम्म थियो, बढ्दै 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 कहाँसम्म बढिरहेछ त भन्दा 2 सम्म यो हाइट बढ्दै गएको छ। भनेपछि अब के बुझ्नु पर्यो, यो 1 देखि 2 सम्म चाहिँ के भइरहेछ, फङ्सन इन्क्रिजिङ भइरहेछ। अनि फेरि यहाँ मोसन चेन्ज गर्यो नि, यो मोसन चेन्ज गर्ने पोइन्ट जुन छ यो x equals to 2 भन्ने पोइन्ट, यसलाई चाहिँ हामी स्टेसनरी पोइन्ट भन्छौँ कि। के गर्यो त यसले भन्दा अपवर्ड भएको फङ्सन अब यहाँबाट फेरि के गर्यो, तल आउनु थाल्यो। हेर त ए तल तल झर्दै गयो, डाउनवर्ड हुँदै गयो। कहाँसम्म डाउनवर्ड भयो भन्दा 3 सम्म डाउनवर्ड भयो क्या। कुरा बुझ्यौ नि? भनेपछि यो 2 देखि 3 सम्म फङ्सन के भइरहेछ फेरि यहाँ डिक्रिजिङ भइरहेछ। फेरि यो 3 चाहिँ के भयो त भन्दा 3 चाहिँ स्टेसनरी पोइन्ट भयो। किन स्टेसनरी पोइन्ट भयो भन्दा यहाँबाट फेरि यसको इन्क्रिजिङ डिक्रिजिङ चेन्ज भयो कि डाउनवर्ड भइरहेको थियो, फेरि यहाँबाट अपवर्ड सुरु भयो नि त, फेरि माथि माथि गइरहेछ नि त फङ्सन हेर त होइन। 4 सम्म फङ्सन फेरि के भइरहेछ, अपवर्ड भइरहेछ। भनेपछि यो 4 भन्ने पोइन्टमा गएपछि फेरि डाउनवर्ड सुरु भएको छ नि त। भनेपछि यो 4 भन्ने पोइन्ट फेरि के हो, स्टेसनरी पोइन्ट हो। बुझ्दैछौ मेरो भने? यसरी माथि बढिरहेछ, इन्क्रिजिङ भयो, फेरि इन्क्रिजिङबाट त्यसको मोसन चेन्ज भयो, तल झर्न थाल्यो भने त्यो डिक्रिजिङ सुरु हुने पोइन्टलाई चाहिँ के भन्छौँ, स्टेसनरी पोइन्ट भन्छौँ। ठिक छ। अब कर्भको नेचर हेरौँ। फेरि कर्भको नेचर हेऱ्यौँ भने यहाँदेखि यो फङ्सन घुम्दै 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 यहाँसम्म चाहिँ के भइरहेछ त, यहाँदेखि यहाँसम्मको फिगरलाई हेऱ्यो भने यस्तो भइरहेछ, डाउनवर्ड भइरहेछ कि तलतिर घोप्टेको देखिरहेछ नि कर्भ होइन। त्यस्तै गरी अब फेरि यो 3बाट यो भन्ने यो पोइन्टबाट फेरि हेऱ्यो भने यहाँदेखि कहाँसम्म, यहाँसम्म फेरि अपवर्डको वाला छ। फेरि यहाँबाट यहाँ चाहिँ यस्तो तलतिर झरेको छ नि, यस्तो परेको छ नि, यहाँ त घोप्टेको छ नि यसरी। भनेको मतलब सुरुमा यस्तो भएको थियो, त्यसपछि फेरि फङ्सन के भइरहेछ, यहाँबाट फेरि यस्तो भइरहेछ, अनि फेरि यहाँबाट के भइरहेछ त फेरि यहाँसम्म, अनि फेरि यहाँबाट यसो गरेर यस्तो भइरहेछ भने यहाँ भनेपछि के बुझ्नु पर्यो, यहाँदेखि यहाँसम्म चाहिँ यसको यति फिगर काटेर हेऱ्यो भने यो के छ त, डाउनवार्ड छ। भनेपछि कहाँदेखि कहाँसम्म डाउनवार्ड छ त भन्दा 1देखि गएर 2.5 सम्म, मानौँ न 2.5 हो, 1देखि 2.5 सम्मको कर्भको नेचर डाउनवार्ड छ। फेरि 2.5देखि गएर यो 3.5 सम्मको यो अपवार्ड छ। त्यस्तै गरी यो 3.5देखि यो के छ त 5 सम्म के भइरहेछ, फेरि यो डाउनवार्ड भइरहेछ। त्यसैले अब हामीले के बुझ्नु पर्यो, त्यो 2.5 भन्ने पोइन्ट अथवा त्यो 3.5 भन्ने पोइन्टलाई चाहिँ हामी के भन्छौँ, पोइन्ट अफ इन्फ्लेक्सन भनिरहेको छौँ। किन भन्दा यो डाउनवार्ड र अपवार्डको बाउन्ड्री पोइन्ट भयो क्या। यसरी तल झरेको र माथि गएको एउटा काटिने पोइन्टलाई चाहिँ के भन्छ, यो पोइन्ट अफ इन्फ्लेक्सन। भनेपछि हामीले के बुझ्नु पर्यो त अब भन्दा यदि इन्क्रिजिङ डिक्रिजिङको मोसन चेन्ज भएको पोइन्ट हो भने त्यो स्टेसनरी पोइन्ट रहेछ। यदि अपवार्ड र डाउनवार्डको कर्भको नेचर चेन्ज भएको पोइन्ट हो भने त्यो पोइन्ट अफ इन्फ्लेक्सन रहेछ भनेर यति कुरा चाहिँ हाम्रो स्टुडेन्टले बुझेको हुनु पर्यो। नबुझेको भए एकचोटि फेरि सोध्ने, बुझेको।
सर एकैचोटि पोइन्ट अफ इन्फ्लेक्सनको हल्का भनिदिनु न।
पोइन्ट अफ इन्फ्लेक्सन भने चाहिँ यस्तो कि कर्भ यसरी गएको थियो, यस्तो परेको कर्भ छ भने तिमीले यहाँनिर काट्यो भने के हुन्छ त, यो एउटा टुक्रा घोप्टो परेको होइन, कन्केभ डाउनवार्ड, यो माथि अर्को टुक्रा अपवार्ड परेको जुन एउटा काटेर जहाँनिर काट्दाखेरि दुईटा टुक्रा डाउनवार्ड अपवार्डको दुईटा टुक्रा बनाउन मिल्छ, त्यो काटिने पोइन्टलाई चाहिँ भन्छौँ पोइन्ट अफ इन्फ्लेक्सन। बुझ्यौ?
सर।
हो। ल, यति कुरा बुझिसकेपछि सेकेन्ड कुरा बुझ्यो। अब हामी कुरा गर्छौँ थर्ड कुरा।
थर्ड कुरा भनेको चाहिँ लास्ट कुरा। त्यो लास्ट कुरा चाहिँ के हो त भन्दा कुनै पनि फङ्सनको मिनिमम र म्याक्सिमम भ्यालु निकाल्नको लागि पनि डेरिभेटिभको युज गरिन्छ। त्यसलाई भन्छौँ minima maxima, minima and maxima. कुनै पनि फङ्सनको मिनिमम र म्याक्सिमम भ्यालु निकाल्नको लागि पनि डेरिभेटिभको एप्लाई गरिन्छ। त्यो कसरी गर्ने त? अब कुनै एउटा भनौँ न प्रोफिट फङ्सन हो भने कुनै कम्पनीले बढीमा नाफा कतिसम्म गर्न सक्छ, अथवा कुनै एउटा स्टुडेन्टको म्याक्सिमम मार्क्स कतिसम्म आउन सक्छ, अथवा यो वर्षको टेम्परेचर घटीमा कतिसम्म पुग्न सक्छ भनेको मिनिमम र म्याक्सिमम भ्यालु निकाल्नु पर्यो भने पनि डेरिभेटिभको एप्लाई गरिन्छ। त्यसको लागि चाहिँ हाम्रो प्रोसिड्योर हुन्छ, स्टेप्स हुन्छ। फर्स्ट स्टेप्समा के दिन्छ? एफएक्स दिन्छ। मैले नेपालीमा सारा लेखेको छु, बुझ्नको लागि सजिलो हुन्छ भनेर। एफएक्स दिन्छ भनेको क्वेसन दिएको हुन्छ अथवा एउटा फङ्सन दिएको हुन्छ। हामीले मिनिमम म्याक्सिमम गर्नुपर्ने फङ्सन दिएको हुन्छ। यदि दिएको छैन भने हामीले फङ्सन क्रिएट गर्नुपर्ने हुन्छ। फर्स्ट स्टेप एफएक्स दिन्छ। सेकेन्ड स्टेपमा एफ ड्यास एक्स र एफ डबल ड्यास एक्स निकाल्ने। अब कसरी निकाल्ने त भन्दा मैले अस्ति डेरिभेटिभ पढाएको छु, त्यही डेरिभेटिभ गरेर सिकेर निकाल्ने। एफ ड्यास एक्स र डबल ड्यास एक्स निकाल्ने भनेको फङ्सनलाई दुईचोटि डेरिभेटिभ गर्ने भनेको कुरा बुझ्दैछौ। F dash x equals to 0 गर्ने। एफ ड्यास एक्सलाई 0 गर्दाखेरि आउने एक्सको भ्यालुलाई के भन्छ? एक्सको भ्यालु आउँछ, एक्सको भ्यालु आउँछ। एक्सको भ्यालु भनेको के हो? त्यो स्टेसनरी पोइन्ट आउँछ भने स्टेसनरी पोइन्ट फाइन्ड गर्ने भनेको के। त्यस्तै गरी फोर्थ स्टेपमा एक्सको भ्यालु भनेको स्टेसनरी पोइन्ट, एक्सको भ्यालु कहाँ राख्ने? डबल ड्यासमा राख्ने। एक्सको भ्यालु एफ डबल ड्यास एक्समा राख्ने है। यो प्रोसेस सिका हो, अहिले न्युमेरिकल क्वेसन गरेपछि अलिक बढी क्लियर हुन्छ। एक्सको भ्यालु डबल ड्यास एक्समा राख्ने कुरो बुझ्दैछौ? एक्सको भ्यालु डबल ड्यास एक्समा राख्ने, राख्दाखेरि के हुन सक्छ? If f double dash x is negative, यदि सेकेन्ड डेरिभेटिभको भ्यालु नेगेटिभमा आउँछ भने एफ हेज म्याक्सिमम भ्यालु भनेर बुझ्ने। यदि त्यो एक्सको भ्यालु डबल ड्यासमा राख्दा डबल ड्यास एक्सको भ्यालु पोजिटिभ आयो भने एफ हेज मिनिमम भ्यालु भनेर बुझ्ने। र यो लगेर फेरि डबल ड्यासमा राख्दा ठ्याक्कै 0 आयो भने चाहिँ f has neither minima nor maxima भन्ने। एफ हेज नाइदर मिनिमा अनि मिनिमम म्याक्सिमम दुइटै भ्यालु निकाल्न सकिएन भने क्या, f has neither minima nor maxima भनेर भन्ने। नाइदर मिनिमा नर म्याक्सिमा भनेको चाहिँ के हो? पोइन्ट अफ इन्फ्लेक्सन हो भनेर बुझ्नु पर्यो। भने बुझ्यौ नि? सेकेन्ड डेरिभेटिभ नेगेटिभ आउनु भनेको डाउनवर्ड हुनु हो। डाउनवर्ड भएको फङ्सनको चाहिँ के थाहा हुन्छ? म्याक्सिमम हाइट चाहिँ थाहा हुन्छ कि यहाँ हो नि त म्याक्सिमम हाइट। डाउनवर्ड छ, तल त गएको गइ गर्छ, कहाँसम्म जान्छ हामीलाई थाहा छैन, तर माथि चाहिँ हाइएस्टमा पुग्ने भ्यालु चाहिँ थाहा हुन्छ कि। त्यही भएर सेकेन्ड डेरिभेटिभ नेगेटिभ हुँदाखेरि चाहिँ म्याक्सिमम भ्यालु हुन्छ, ठ्याक्क उल्टो हुन्छ। नेगेटिभ हुँदा डाउनवर्ड हुन्छ, डाउनवर्ड भएपछि यसको हाइएस्ट पोइन्ट थाहा हुन्छ कि, बुझ्यौ नि? त्यही भएर ठ्याक्क हेर्दाखेरि उल्टो देखिन्छ। सेकेन्ड डेरिभेटिभ नेगेटिभ हुँदा चाहिँ म्याक्सिमम भ्यालु हुन्छ है। यति कुरा बुझिसकेपछि अनि हामी चाहिँ नि डेरिभेटिभको यही कुराहरू एप्लाई गरेर केही न्युमेरिकल क्वेसन्सहरू गर्छौँ। फर्स्टमा म यो 3 नम्बरकै रुल युज गरेर गर्न सिकाउँछु एउटा क्वेसन है, भनेको मिनिमम म्याक्सिमम भ्यालु निकाल्न सिकाउँछु। अनि त्यसपछि फेरि अपवर्ड डाउनवर्डको कुरा त छँदैछ हामीसँग है त। ओके, पहिलो क्वेसन यस्तो छ, find the local minima and maxima. Local मिनिमालाई minima मात्रै पनि भन्न सक्छ, मिनिमा मात्रै भने पनि लोकल मिनिमा नै हो भनेर बुझ्नु पर्यो। Find the local minima and maxima of the function Fx equals to 2x cube minus 9x square minus 24x plus 3. Also find point of inflection if any. Also find point of inflection if any. ल, क्वेसन यस्तो छ। अब यसको सोलुसनमा जाउँ। मिनिमा म्याक्सिमा भन्ने बित्तिकै अघि लेखेको स्टेप्सहरूलाई फलो गर्नुपर्छ। फर्स्ट स्टेप एफएक्स दिन्छ भनेर लेखेको थिएँ अघि, एफएक्स दिएछ, गिभन सारिदिउँ। गिभन एफएक्स दिन्छ, दिएको छ त सारिदिउँ। 2x cube minus 9x square minus 24x plus 3। Fx दिन्छ भनेको थियो, दिएको कुरा सारिदेऊ। त्यसपछि के निकाल्ने भनेको थिएँ सेकेन्ड स्टेपमा? एफ ड्यास एक्स र डबल ड्यास एक्स। ड्यास भन्ने बित्तिकै डेरिभेटिभ। डेरिभेटिभ गर्नलाई अघि हामीले पहिला पढेको प्रोसेसलाई याद गर। डेरिभेटिभ गर्नु छ भने पावर अगाडि आउँछ, थ्री अगाडि आएर थ्री टू जा सिक्स भयो, पावरबाट वान लेस हुन्छ, एक्स स्क्वायर। नाइन टू जा 18 x minus 24, 3 भने कन्सट्यान्ट मात्रै छ, त्यहाँ एक्स छैन, त्यसको डेरिभेटिभ जिरो, बुझ्दै होला। फेरि डेरिभेटिभ गर, डेरिभेटिभको फेरि डेरिभेटिभ गऱ्यो भने सिक्स टू जा 12 हुन्छ, 12 एक्स माइनस 18 भयो। भनेपछि एफ ड्यास एक्स र डबल ड्यास एक्स निकाल्ने सेकेन्ड स्टेप सिद्धियो। फर्स्ट स्टेप एफएक्स दिन्छ, हामीले निकाल्यौँ। सेकेन्ड स्टेप ड्यास र डबल ड्यास निकाल्ने, निकाल्यौँ। अब स्टेसनरी पोइन्ट निकाल्ने होइन, f dash x equals to 0 गर्ने, एक्सको भ्यालु आउँछ भने। फर स्टेसनरी पोइन्ट, स्टेसनरी पोइन्टको लागि के गर्ने त अब हामीले f dash x equals to 0 गर्ने, बुझ्यौ? एफ ड्यास एक्स भनेको अहिले भर्खर माथि छ हेर, 6x square minus 18 s plus minus 24 equals to 0। अब यहाँबाट स्टेसनरी पोइन्ट निकाल्ने, एक्सको भ्यालु निकाल्ने, एक्सको भ्यालु चाहिँ आउँछ भनेर लेखाएको छु मैले, एक्सको भ्यालु निकाल्ने, सिक्स कमन ल्याऊ, x square minus 3x minus 4 equals to 0 भयो। यो सिक्सलाई उता लैजाऊ, जिरोको तल गयो, x square minus 3x minus 4 equals to 0। तब यसलाई फ्याक्टराइज गर, x square minus 4x plus x minus 4 equals to 0। सबैलाई फ्याक्टराइज आउँछ नै होला। यो दुईटाबाट एक्स कमन लियो, एक्स माइनस फोर भयो, पछाडिको दुईटामा वान कमन लियो, एक्स माइनस फोर भयो। त बाँकी भएको कुरा लेख, अब कमन लेख पहिला एक्स माइनस फोर र बाँकी भएको लेख एक्स प्लस वान। एक्सको भ्यालु एउटा फोर आयो, अर्को माइनस वान आयो। भनेपछि हाम्रो स्टेप्स अनुसार अघि भर्खर लेखेको स्टेप्सले के भन्दैछ त हामीलाई हेर त, ए एफएक्स दिन्छ, ड्यास र डबल ड्यास निकाल, एफ ड्यास एक्सलाई जिरो गर, एक्सको भ्यालु आउँछ, आयो। अब एक्सको भ्यालु लगेर कहाँ राख्ने भनेको छ यसले? डबल ड्यासमा राख्ने भनेको छ। अब एक्सको भ्यालु लगेर डबल ड्यासमा राख, तर हाम्रो एक्सको भ्यालु दुईटा आएको हुनाले पाले पालो राख्नु पर्यो। When x equals to 4, एक्सको भ्यालु फोर लगेर डबल ड्यासमा राख्ने, डबल ड्यास भनेको 12 एक्स माइनस 18 छ। F double dash x equals to 12 x minus 18, 12 x गर्दाखेरि एक्सको भ्यालु फोर राख्यो, 48 माइनस 18 भनेको 30 आयो। 30 भनेको नेगेटिभ कि पोजिटिभ? पोजिटिभ हो। त पोजिटिभ भयो भने के हुन्छ भने थियो अघि हामीले भन्दा, therefore f has minimum value at x equals to 4। X को भ्यालु फोर हुँदा मिनिमम भ्यालु आउँछ भन्ने थाहा भयो। त मिनिमम भ्यालु कति हुन्छ भन्नु पर्यो भने चाहिँ क्वेसनमै राखेर हेर्नु पर्यो। अब फेरि त्यो सो एफ मिन, एफ मिन भनेको चाहिँ मैले के लेखेको हो, मिनिमम भ्यालु अफ एफ निकालिरहेको हो। अब यसमा मिनिमम भ्यालु निकाल्न के गर्ने त, अब टू इन्टु एक्सको भ्यालु राख्ने क्वेसनमा, एक्सको power cube 2 x cube minus 9 x square minus 24 x plus 3। क्वेसनमा राख त कति हुन्छ ल क्यालकुलेट गरेर एकजनाले ट्याक्कै भन।
-109 हो। एक्सको भ्यालु त हामीसँग दुईटा थियो, मैले एक्सको भ्यालु 4 युज गरेँ। फेरि हामीसँग त अर्को पनि छ नि एक्सको भ्यालु, when x equals to माथि हेर त, एक्स इक्वल्स टु 4 र -1 आएको होइन त। अब -1 राख, डबल ड्यासमा राखेर चेक गर। डबल ड्यास एक्स भनेको कति हो? 12x अनि -18 भनेको 12 भने -12 माइनस 18 भने -30 भयो। -30 भनेको नेगेटिभ भयो। नेगेटिभ भएपछि के लेख्नु पर्यो? Therefore f has maximum value at x equals to -1। X को भ्यालु -1 राख्यो भने f को मिनिमम भ्यालु आउँदो रहेछ, सो ए म्याक्सिमम भ्यालु आउँदो रहेछ। So f max, f max भनेको म्याक्सिमम भ्यालु अफ f भने x को ठाउँमा -1 राख्ने। 2x cube minus 9x square minus 24x plus 3, 24 3 27, 27 minus 9 गर, 18 माइनस 2 16 रहेछ। भनेपछि कुनै पनि फङ्सनको मिनिमम र म्याक्सिमम दुइटै भ्यालु आयो। यसको मिनिमम भ्यालु रहेछ कति? -109। त्यो फङ्सनको म्याक्सिमम भ्यालु निकाल्यो भने कति आउँदो रहेछ त? 16 आउँदो रहेछ। यसरी फङ्सनको मिनिमम र म्याक्सिमम भ्यालु फाइन्ड गर भन्यो भने हामी निकाल्न सक्छौँ। So that the function fx equals to x cube minus 6x square plus 12x minus 3 has neither minima nor maxima. यो फङ्सनसँग न त मिनिमम भ्यालु हुन्छ न त म्याक्सिमम भ्यालु हुन्छ भनेर सो गर्नु पर्यो अरे हामीलाई। सोलुसनमा जाउँ। एफएक्स दिएकै छ, x cube minus 6x square plus 12x minus 3। तिम्रो काम ड्यास र डबल ड्यास निकाल्ने हो। अघि जस्तै ड्यास भनेपछि पावर रुलले 3x square बनाउँछ डेरिभेटिभको, 6 2 जा 12x plus 12 हुन्छ। फेरि डबल ड्यास एक्स निकाल्ने, डबल ड्यास एक्स निकाल्दा 6x minus 12 हुन्छ। अब let f dash x equals to 0 गर्ने स्टेसनरी पोइन्ट निकाल्नको लागि। अब 3x square minus 12x plus 12 equals to 0 भयो। यसबाट मैले 3 कमन लिइदियो, x square minus 4x plus 4 भयो। X square minus 4x plus 4 equals to 0 हुन्छ। यसलाई फ्याक्टराइज गरेर कति आउँदो रहेछ? फ्याक्टराइज गऱ्यो भने यसलाई x minus 2 x minus 2 आउँछ। भनेपछि एक्सको भ्यालु 2 आयो। अब दुइटै दुई दुई आयो, एउटा भ्यालु एउटै भ्यालु आयो भनेर भनौँ। अब एक्सको भ्यालु आउँछ त लगेर कहाँ राख्ने? डबल ड्यासमा राख्ने। त डबल ड्यास एक्समा राख्दाखेरि 6 इन्टु 2 माइनस 12 भयो। 6 इन्टु 2 भने 12 माइनस 12 हो। अब हेर त अघिको मिनिमा म्याक्सिमाको नोटले के भन्छ? F double dash x 0 आयो भने therefore f has neither minima भनेको नेगेटिभ आयो भए म्याक्सिमम भ्यालु हुन्थ्यो, पोजिटिभ आयो भए मिनिमम हुन्थ्यो। भनेपछि यहाँ त ठ्याक्कै 0 आयो, न त नेगेटिभ आयो न त पोजिटिभ आयो। So f has neither minima nor maxima. न त फङ्सनको मिनिमम भ्यालु भेटियो न त फङ्सनको के भेटियो, म्याक्सिमम नै भ्यालु भेटियो। यसरी प्रुफ हुन्छ। त्यसमा दुईटा कुरा हुनसक्छ। एउटा के हुनसक्छ भन्दा यो फ्याक्टराइजै नहुने क्वेसन हुनसक्छ। यो फ्याक्टराइज हुँदैन भने it can not be solve, so it has neither minima nor maxima भन्ने। किन भन्दा हाम्रो रुल अनुसार एक्सको भ्यालु आउँछ भनेर पढेछ, एक्सको भ्यालु नै आएन भने भनेको रियल नम्बर आएन, फ्याक्टराइज भएन भने के भनेर लेख्नु पर्यो? It has neither minima nor maxima भन्ने। कुनै कुनै फ्याक्टराइज नहुने क्वेसन दिया हुन्छ, तिमीहरूलाई नआएको होइन फ्याक्टराइज गर्न, फ्याक्टराइजै गर्न नमिल्ने क्वेसन आइदिन्छ कि कहिलेकाहीँ, त्यतिखेर तिमीहरूले भन्न सक्नु पर्यो नाइदर मिनिमा नर म्याक्सिमा। ल अब one more question, last question मिनिमा म्याक्सिमासँग सम्बन्धित question number 3। A window is in the form of rectangle surmounted by a semicircle, surmounted by a semicircle. If the total perimeter is 9 meter, if the total perimeter is 9 meter, find the radius of the semicircle, find the radius of the semicircle for the greatest window area, for the greatest window area. Question यस्तो छ। त यो क्वेसन पहिला बुझौँ अनि मात्रै कुरा अलि सहिलो होला। कुनै एउटा झ्याल छ अरे, विन्डो। कस्तो छ विन्डो भन्दा एउटा रेक्ट्याङ्गल सेपको विन्डो छ अरे, यस्तो एउटा रेक्ट्याङ्गल सेपको विन्डो छ। कुरो बुझ्दैछौ होइन सबैले? एउटा यो रेक्ट्याङ्गल सेपको विन्डो छ अनि यो रेक्ट्याङ्गल सेपको विन्डोमा माथितिर चाहिँ के छ अरे भन्दा एउटा सेमी सर्कल छ अरे, यस्तो परेको। यसको टपमा चाहिँ सेमी सर्कल छ भन्नु खोजेको कि सर्माउन्टेड बाई सेमी सर्कल भनेको यसको टप चाहिँ के छ त सेमी सर्कल छ, यस्तो खालको झ्याल छ अरे। कुरो बुझ्यौ नि? ल, यस्तो खालको झ्याल छ। ल, अब तिम्रो काम के हो त भन्दा यसको रेडियस कति हुनुपर्छ भनेर सोधे। क्वेसन चाहिँ बुझ्नु पर्यो तिमीले, के हो त यो झ्यालको रेडियस कति भयो भने झ्यालको चाहिँ के हुन निक्लिन्छ, म्याक्सिमम एरिया निकालिन्छ भने। अब हामीलाई थाहा छैन यसको रेडियस कति हो, कति थाहा नभएपछि हामी के गर्छौँ त रेडियस भने भन्दा यो एक्स भनेर सपोज गरिदिन्छौँ। यदि मैले रेडियस इक्वल्स टु एक्स भनेर सपोज गरेँ भने यसको लेन्थ भनेको 2x हुन्छ, किन भन्दा यो त रेडियस हो, आधा हो, यो त डायमिटर हो, 2x हुन्छ, बुझ्यौ? अब यसको ब्रेथ कति हो थाहा छैन, वाइ मानिदिने, ठिक छ नि है? ल, त्यही कुरा यहाँ लेखौँ सोल्युसन। तर तिमीहरूलाई के हुनु पर्यो भन्दा एरिया चाहिँ म्याक्सिमम हुनु पर्यो। एरिया म्याक्सिमम हुनुलाई रेडियस कति हुनुपर्छ भनेर क्वेसनले सोध्यो। Let x be the radius of semicircle. Then length equals to 2x and breadth equals to y मान्ने। Therefore perimeter भनेको के हो त फर्मुला? अब पेरिमिटर भनेको हेर त, यो रेक्ट्याङ्गल हो नि, तलको रेक्ट्याङ्गलको पेरिमिटर निकाल्ने फर्मुला 2 ब्राकेट एल प्लस बी हो, एल प्लस बी। अनि माथि तर पेरिमिटर भने त आउटर लेयर मात्रै हो, तर आउटर लेयर मात्रै हो भनेको मतलब यो बिचको यो लाइन त लेख्नु पर्दैन पेरिमिटरमा। त्यसैले यसको पेरिमिटर निकाल्यो भने 2x plus y plus y, यतापट्टि साइड नै वाइ हुन्छ नि त, अनि माथिको चाहिँ यो माथिको हुन्छ, यो माथिको सेमी सर्कलको यो सर्कमफेरेन्स भनेको चाहिँ पाई आर हुन्छ, पाई इन्टु एक्स, सेमी सर्कलको पेरिमिटर है। सर्कलको पेरिमिटर भने 2 पाई आर हुन्थ्यो, यसको चाहिँ पाई एक्स मात्रै भयो। पेरिमिटर हामीलाई 9 दिएको छ, 9 equals to 2x plus 2y plus pi x। म यहाँबाट अब वाइको भ्यालु निकालिदिन्छु। 2y भनेको कति भयो त 9 minus 2x minus pi x भयो। यहाँबाट वाइको भ्यालु निकाल्यो भने 9 by 2 minus x minus pi by 2 x, वाइको भ्यालु आयो। तर हामीले त म्याक्सिमम गर्नुपर्ने कसलाई हो, एरियालाई हो। त्यही भएर हामीले एरिया निकालौँ। एरिया भनेको त्यसको लेन्थ इन्टु ब्रेथ प्लस त्यसको pi r square by 2। Area of circle भए पाई आर स्क्वायर हुन्थ्यो, सेमी सर्कल भएर pi r square by 2 भयो। एल भने लेन्थ 2x छ इन्टु ब्रेथ भने वाइ छँदैछ प्लस पाई अब रेडियस भनेको एक्स स्क्वायर बाई 2। अब वाइको भ्यालु ल्याएर राख्दैौँ यहाँ, 2x छँदैछ, वाइको भ्यालु राख्थ्यौँ यहाँ, कति हुन्छ त अब? 9 by 2 minus x minus pi by 2 x, pi by 2 x square छँदैछ। अब यसले मल्टिप्लाई गरिदियो, कति हुन्छ? 9 x minus 2 x square minus pi x square minus pi by 2 x square plus pi by 2 x square। अब लाइक टर्महरूलाई मिलायो भने कति हुन्छ त? 9 x minus 2 x square minus pi by 2 x square, यति भयो। अब एरियालाई त म्याक्सिमम गर्नु छ भनेपछि जेको एरिया, जेलाई म्याक्सिमम गर्नु छ त्यसैको डेरिभेटिभ गर्नु पर्यो। अहिले हामीलाई फङ्सन दिन्छ भनेको थियो, दिएको थिएन नि त। हामीले एरियालाई म्याक्सिमम गर्नु थियो, हामीले एरिया निकाल्यौँ, फङ्सन निकाल्यौँ। अब हामी त्यही प्रोसेस फलो गर्छौँ। ए ड्यास निकाल्ने। ए ड्यास भने डेरिभेटिभ हो। 9 minus 4 x minus pi x। A double dash निकाल्ने। ए डबल ड्यास निकाल्यो भने यसको डेरिभेटिभ कति हुन्छ त फेरि? अब माइनस फोर माइनस पाई भयो। लेट, अब हामीले स्टेसनरी पोइन्ट निकाल्न A dash equals to 0 गर्ने। हामीले अघि फर्मुलामा एफ ड्यास भनेको थियो, अहिले एफ भने एरिया भयो, त्यही भएर ए ड्यास भयो। 9 minus 4 x minus pi x equals to 0 भयो। यहाँबाट मैले नाइन इक्वल्स टु उतापट्टि एक्स कमन लियो भने फोर प्लस पाई भयो। अब यहाँबाट एक्सको भ्यालु निकाल्यो, कति आयो? X equals to 9 by 4 plus pi। अब एक्सको भ्यालु आएपछि कहाँ राख्ने? डबल ड्यासमा राख्ने। When x equals to 9 by 4 plus pi लगेर डबल ड्यासमा राख। A double dash, A double dash कति आयो? माइनस फोर माइनस पाई। यो भने नेगेटिभ भयो। नेगेटिभ भएपछि मिनिमम कि maximum? Therefore area is maximum। Negative भएपछि maximum at x equals to 9 by 4 plus pi meter। सिद्धो आन्सर। रेडियस कति भयो भनेको थियो, रेडियस हामीले एक्स मानेको थियो भनेपछि रेडियसको भ्यालु कति त? 9 by 4 plus pi meter भयो भने एरिया के हुने रहेछ? ग्रेटेस्ट हुँदो रहेछ, म्याक्सिमम हुँदो रहेछ भनेर हामीले थाहा पायौँ। यसरी हामी यस्तो क्वेसनहरू गर्छौँ।